हेलो साथीहरू, नमस्ते। Welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। टिल्कियो किन भन्दा यताबाट लाइट परेर साथीहरू। आज चाहिँ शनिबार, शनिबार पनि महिनाको अन्तिम शनिबार। सो आज चाहिँ म खेतमा छु। आज लसुन रोप्ने भन्दै हुनुहुन्थ्यो मम्मीले। उताबाट अङ्कल ससुरा आउनुभयो, कान्छा ससुरा। अनि आज अन्तिम शनिबार पसल बन्द हुन्छ नि त, अनि मम्मीले फेरि लसुन रोप्न जाने हो भन्दै हुनुहुन्थ्यो। अनि म मम्मीको पछि पछि लाएर म पनि यहाँ लसुन रोप्न खेतमा आइपुगेँ साथीहरू। अब हामीले के गर्छौँ, कस्तो गर्छौँ, हाम्रो खेतमा के के छ यहाँहरूलाई देखाउँछु। के हो र मम्मी यो यति अग्लो एक मान्छेको? आमा हेर्नु त साथीहरू फापर। ओहो, अब हेरौँ है त के कस्तो हुन्छ, के गर्छौँ हामीले खेतमा, लसुन रोप्ने कसरी हो म यहाँलाई देखाउँछु। हेर्नु होला भिडियोलाई अन्तिमसम्म। आजको वेदर चाहिँ यस्तो छ, छ्याङ्ग घाम पनि लाग्दैन, आकाशमा बादल छ, अलिअलि घाम लागेछ। हामी चाहिँ टनेलमा। ल हेर्नु त साथीहरू, यो सबै फापर हो, एक मान्छेको छ, अग्लो अग्लो छ। यो फापर फुल्यो भने यसबाट फापरको पिठोको रोटी खान्छौँ नि हामीले, ढिँडो रोटी, अनि यसबाट गराउने हो साथीहरू। ल हेर्नु, सानो हुँदा चाहिँ यसको साग खान मिल्यो, जति पनि साग खान्छौँ, साग पनि फापरको साग त अति मिठो हुन्छ, मलाई मनपर्छ के अरे, अब तपाईँहरूलाई नि मनपर्छ होला। अनि यसको चाहिँ ठ्याक्क पिठो गराउने पछि यो फापर के गरेर हो मलाई पनि थाहा छैन, यसको प्रोसेस के हुन्छ कस्तो हुन्छ म देखाउँछु साथीहरू यो हुने बेलामा है। अनि तर तपाईँहरूले फापरको ढिँडो फापरको रोटी भनेर खानुहुन्छ नि, त्यो यसबाट बन्ने हो, यो फुलबाट बन्ने हो। यो फुलबाट पछि गेरा गेरा हुँदै जान्छ नि, त्यो गेरा पिसेर गराउने हो क्या साथीहरू। मम्मी यो अदुवा नखनेको हो? ए खनिसकेको अदुवा, यहाँ सबै अदुवा थियो नि पहिला।
यहाँ बेसार थियो।
ए
ऊ त थियो के अन्त
हेर्नु त अदुवाको गाना गाना यस्तो हुन्छ साथीहरू। अदुवा हो, यसलाई लगेर छ्याङ्ग माटो पखालेर अनि काटेर घाममा सुकाएर अनि पिस्ने, अनि बल्ल यो अदुवा हुन्छ खाने। यत्तिकै कुटेर खान नि हुन्छ चटनीसँग, मिठो हुन्छ भाइ अदुवा त। कति पाइल्स भएकोले खान हुन्न कि साथीहरू, थाहा होला। ल हेर्नु, यो चाहिँ अदुवाको रुख हो।
ढुङ्गा भेट्यो नि छेउटी खान म बताउँछु। हामी डोको नगएको थिएन, डोको ल्याइन नि, त्यही लान परेपछि दुई जाँदा त्यो छोरी लगाएको नि डोको घाउ हुन्छ कि हुन्छ बेसार लानु होला।
खनेर यहाँ ठाउँ गराउने हो साथीहरू। अनि ठाउँ गराएपछि फेरि
लसुन लाउनलाई
लसुन रोप्ने हो। यहाँ पहिला अदुवा थियो, के अरे बेसार थियो। यो बेसार खनेर, यो बेसार मैले घर देखाइदिन्छु हजुरहरूलाई। डोकोमा कति धेरै, 2-3 डोको हो धोएर राखेको, अहिले घर गएपछि देखाइदिन्छु है।
रामेटार यो कोसीलाई कस्तो अचम्म छ।
के गरेको होला त्यस्तो। यसरी बवाङ बवाङ खन्ने साथीहरू। यहाँ पहिला बेसार थियो, त्यही भएर यस्ता बेसारका टुक्रा टुक्री छन् क्या यहाँ। मैले कहाँ फालेको थिएँ मम्मी हजुर?
बत्तीले लैसक्यो। मम्मीलाई दिएको।
म कोल्टीमा राख्छु अहिले। ल मम्मीले फेरि यस्तो ढुङ्गा तिर्न लाउनु भएको यता क्यामेरामा हुनुहुन्छ होइन त मम्मी? यत्रो यी यहाँ बेसार यत्र यत्र छोड्दै रहेछ, क्वाक्यो भर्खर। क्यामेरामा हुनुहुन्छ सुप्रिया कुन उठ्न बित्तिकै आएको भएर उहाँ चाहिँ।
अब थोरै पानी मात्रै अहिले म
हो।
पानी त हामी छोडिदियौँ। मैले बेला परेको म
यता साग हेर त डल्लै साग, पार्सेको साग हो।
एक हप्ता पनि भएको छैन।
डल्ली बोल्दै भिडियो गराउँदै गरेको।
कान्छीले कति हँसाउँछन्। सजिलो छैन भाइ, पैसा भन्ने पैसा कमाउनलाई त कहीँ कहीँ केही ठाउँ सजिलो छैन।
पानी खाने पानी छैन नि, खानु पर्यो।
खाने पानी कता छान्ने छ नि।
कहाँसम्म आउने यो खानु उहीसम्म?
हुसम्म हो, त्यहाँ वरसम्म त कमै छ र त्यहाँदेखि यता बाँझो त्यो बाँझोमा आउँछु।
ल्याउनु पानी नखाने खाने।
हो, कहिले काहीँ के के आउँछ क्या। बोतल थियो कि नि खिमान, बोतल त कहाँ गयो होला?
यसले छानेर खाएको लाउनु मम्मी।
खिमा खाने हो।
हिजो त कति खाएको।
उफ, कति धौ भयो भाइ खनेको साथीहरू, अहिलेसम्म खनेर धौ भयो। यो खुर्सानी जस्तै देखेँ तर फुल हो यो फेरि। यता उफ धौ भयो। अकबरे खुर्सानी छ हौ, त्यो पर परको अकबरे खुर्सानी हो। यो जिरे खुर्सानी भयो। यो यहाँ स्ट्रबेरीको हो यो, तर अहिले फल्ने बेला भएन, फल्यो भने फल्छ फेरि लोच्छै फल्छ। ल हेर्नु त यी साग भयो यिनीहरू, पार्सेको साग। मम्मीले भर्खर पानी हाल्दै हुनुहुन्छ,
यो बिरुवा हो।
पानी नभएसम्म फेरि नहुने साथीहरू। त्यो अकबरे खुर्सानीहरू ल हेर्नु त अलिअलि छ। अब अकबरे खुर्सानी त सकिन लागिसकेको छ नि मम्मी।
सकिन्न।
यो फेरि पार्से सागको बिरुवा मम्मी, यसलाई उखालेर ल सारिदिने हो फेरि अरू ठाउँमा।
सार्ने कुरा अब हामीलाई त हुनु न त माटो पठाइदिनु पनि हुन्थ्यो कि बेलुका बेलुका सार्नलाई।
बिरुवाबाट नि ठुलो भइसक्यो है त्यो त मम्मी।
यो यिनीहरू ठिकै छ सर त, सानो सानो लाने नि फुलमा त छोडिदिने।
अँ अँ यता छ गोपी साथीहरू फेरि, सिबु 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 सिबु। यो फेरि गोपीहरू हो। यति मोमो खाइन्थेन, अहिले त सानो सानो छन्। यता धनियाँ नि यति रास रहेछ के रे नि। ओ पहिला पहिला धनियाँ धेरै भएर धेरै फलेर कुइनी क्या, यहीँ कुइनी धेरै भएर।
माथि तोरी हेर त हलक हलक।
अँ अहिले नि फेरि त्यस्तै छ साथीहरू। ल हेर्नु त यी, यो सबै धनियाँ हो, हाम्रो होटलमा युज हुने। ल हेर्नु है, हाम्रो बिएनबीमा आउनुभयो भने यस्तो खाना खान पाउनुहुन्छ, अर्ग्यानिक अर्ग्यानिक। यो फेरि सबै उस हो साथीहरू, के अरे स्विट पोट्याटो, सखरखण्ड। यो सबै सखरखण्ड हो, मम्मीले रोप्नु भएको यहाँ। उछानेर खान नि मिठो, काँचो खान नि मिठो। पहिला पहिला केटाकेटी हुने बेलामा यति खाइन्थेन, बारीमा गएर खोज्दै खाँदै खोज्दै खाँदै गरिन्थ्यो। जसको पनि एउटा समय हुँदो रहेछ, त्यो समय पुरा भइसक्यो भने चाहिँ त्यति धेरै चासो रुचि चाहिँ नहुने। पहिला पहिला सरखण्डा सरखण्डा भन्थ्यौँ हामीले, अनि यो सखरखण्ड भन्दै खोज्दै बारीभरि हिँड्दै गरियो। अहिले चाहिँ अब ठिकै ठिकै लाग्छ, भए खाइदिउँ न त भन्ने हुन्छ, नभए ठिकै छ भन्ने पनि हुन्छ फेरि। तर यहाँ यति धेरै छ ल हेर्नु। अब यो फेरि दुधे पिँडालु भयो साथीहरू। यो पिँडालु तल यत्रो यत्रो ठुलो ठुलो गाना हुन्छ कि यसको तल, अनि त्यो गाना तरकारी खाने। अब यसको माथिको पात चाहिँ खानु मिल्दैन होला, यो छिप्पिसकेको छ। यसको गानाको चाहिँ मजाले तरकारी खान मिल्छ साथीहरू। ठुलो ठुलो गाना हुन्छ, दुधे पिँडालु भन्छ, एकदमै मिठो हुन्छ यो पिँडालु चाहिँ। ल अब यता खुर्सानी हेर्नु न कति छ खुर्सानी फेरि। ल यो सबै जिरे खुर्सानी हो, यो मसिनो मसिनोवाला हुन्छ। यति धेरै खुर्सानी फल्छ, यो पाकेको छ, पाकेको जति सबै टिप्न पर्छ, आज टिप्ने हो अहिले। अनि यो टिपिसकेपछि यसलाई लगेर घाममा सुकाइदिने, घाममा सुकेपछि अब सुकेको खुर्सानी कस्तो हुन्छ त्यस्तै बन्छ। पछि पेस्ट गराएर राखे पनि भयो, नभए यत्तिकै सुकेको खुर्सानीलाई प्याकेजिङ गरेर राख्ने कि प्लास्टिकमा प्याक गरेर राख्ने, अनि पछि खान मिल्छ धेरै पछि। यहाँ मलको थुप्रो छ यता फेरि, ल हेर्नु है। यो भुसहरू कुखुराको मलहरूको थुप्रो हो यो चाहिँ। यहाँ भएको सबै खुर्सानी हो साथीहरू, ल हेर्नु।
यो खेतमा परसम्म हजुरहरूले यस्तै साग देखिरहनु भएको छ होला। यहाँ चाहिँ गहुँ काटेर, गहुँ होइन धान होला, धान काटेर धान कति मुरी आएको थियो। अनि त्यो धान काटिसकेपछि मम्मीले यहाँ फापर छरिदिनु भएको के, यसरी तोरी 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 छरिदिनु भएको। यो तोरीको साग खाने हो कि यो तोरीको तेल निकाल्ने हो कि के हो मलाई चाहिँ थाहा भएन, तर यो सबै तोरी हो। तोरी कस्तो हुन्छ भनेर नदेख्नु भएकोहरूले ल हेर्नु, तोरीको बिरुवा चाहिँ यस्तो हुन्छ। हामीले साग खान पनि मजाले मिल्छ। ल यस्तो हो कि साथीहरू, ल हेर्नु त, कति हेर्दै रहर लाग्ने छ। अनि यहाँ तल भएको यो तिनवटा टनेल, हाम्रो यो तिनवटा टनेलमा सर्वस्व सम्पत्ति छ। यहाँ के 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 हामीलाई खान पुग्ने, महिनौ महिनौ खान पुग्ने तरकारीहरू छ कि यहाँ चाहिँ किन्न पर्दैन, जे होस् खाएर बेच्न पुग्छ, तर किन्न चाहिँ पर्दैन। यहाँ उत्पादन उब्जानी नभएकोहरू चाहिँ किन्न पर्यो, नभए त्योभन्दा बाहेकको चाहिँ हामी मजाले यहीँ गर्छौँ। मम्मीले गर्नुहुन्छ, बाबाले, मम्मीले। मेरो फोनको कभर यस्तो खालको छ होइन, अनि यो कभर लाएर भिडियो बनायो भने फोन अलिक सेफ हुन्छ नि त, तर फेरि साउन्ड अलिक सोसाएको टाइपको आउँछ क्या अर्कै, यो यसले साउन्डमा के गर्दो रहेछ क्या यसले चाहिँ, अनि सोसाएको टाइपको स्वर र कस्तो अर्कैवाला साउन्ड आउँछ। त्यो साथीहरू पहिला क्यामेरा टिल्क्यो, पहिला के अरे पहिला बेसार रोपेको ठाउँ जति सबै कमलो थियो, हिजो अस्ति हो नि त बेसार खनेको, अनि त्यो मैले सबै खनिसकेँ। अनि अब बेसार नरोपेको ठाउँ बाँझो भएको, पहिल्यैदेखि बाँझो भएको ठाउँ चाहिँ खन्न साह्रो छ। अनि मम्मीलाई खन्न आउनु भनेर मम्मी खन्न जानुभयो। म फेरि एकैछिन यता यताको हजुरहरूलाई के कस्तो छ भनेर सबै सरर देखाएँ के अरे साथीहरू। अब फेरि त्यहाँ एकछिन मम्मी खन्नुहुन्छ, फेरि म जान्छु खन्न। अब फेरि जताकतै साग त अटुट त हुन्न, हुन त टनेल भएर बाह्रै मासे साग त अटुट हुन्न, त्यही पनि फेरि सागै साग देख्न सक्नुहुनेछ यहाँहरूले। अब फेरि यो सागको दिन आयो, कहिले खुर्सानीको दिन, कहिले टमाटरको दिन, कहिले करेलाको दिन, कहिले घिरौलाको दिन, सबैका आफ्ना आफ्ना दिन हुने रहेछन् साथीहरू। यो साग हेर्नु, यहाँ साग साग छ, मल खातमा यति छ यहाँ मल, भैँसीको मल। मम्मी हजुर खन्नुहुन्छ? खन्नु त नि। डल्ली बसी हौ,
कोलाट यस्तो सिस्ला माने।
कसले होला नि,
उता जान्छ।
राख्ने के गर्ने, फाल्दै हुन्छ।
केटाकेटीले होला,
बुढो भयो।
खाना पनि खासै कसैले होइन, मलाई झन् खानै हुन्न।
प्रेसर लो भएर होइन तिते।
धेरै तिती गरेर खाएर बाबा नि मिछ्याएको यसपटक।
मम्मी यतिमा लसुन रोप्यो भने कति फल्ला नि?
यतिमा दुई डोको फल्छ, दुई डोकोले 6 महिना पुग्छ। यसपटक त वर्ष दिन खाने रोपेको त्यहाँ ऊ त्यहाँ
रोपिसक्नु भयो दुई ठाउँमा?
ऊ त्यो लसुन हो त्यहाँ उम्रिँदैछ।
यहाँ उम्रिसक्यो, त्यहाँनिर उम्रिँदैछ।
ए ए
ठाउँ नभएर त तरकारीले केहीले केहीले ठाउँ नछोडिदिएर।
ए 15,000 पर्छ एक वर्षको भाडा, तर खाना पुग्छ नि हामीलाई जति नै होइन। ओ बजारमा 15,000 लगेर किन्न गयो भने एक महिनालाई आउँछ होला, एक महिनालाई हुन्छ होला मम्मी होइन?
केही आउनु 15,000ले।
15,000को तरकारीले केही आउन्न। टमाटर 200 रुपियाँ, 250 रुपियाँ केजी।
यसमा त टमाटर त हाम्रो कस्तो भाउ पऱ्यो नि,
अझै पनि पाकेको क्या साथीहरू त्यहाँ टमाटरहरू अहिले टिप्ने हो, पाकेको टमाटर खुर्सानी सबै टिप्ने हो अहिले।
150 पाके पाके डल्लै।
टमाटर महँगिएको बेलामा ल हेर्नु साथीहरू, यस्तो टमाटर फलेको थियो, हामीले बेचेको बेचे गऱ्यौँ।
अनि अब यहाँ पाकेको छ क्या टमाटर कता कति यस्तो। अनि यो पाकेको टमाटरहरू टिप्छु। मम्मीले खन्ने बेलासम्म म किन बस्नु पर्यो र यो टमाटर टिपेँ भने अहिले अलि भए पनि काम घट्ने हो भनेर अब यो पाकेको टमाटर जति सबै टिप्छु मैले। अनि हो त्यो भेट्नाबाट भाँच्नुपर्छ है सानो, भेट्नाबाट भाँच भाँच आएन। ल ल्याउ म टिप्छु। ल बेसार हो साथीहरू, हिजो मम्मीहरूले बेसार खन्नुभएको, बेसार खन्ने बेलामा यहाँ छुट्यो रहेछ। अनि मैले अघि त्यहाँ खन्दा भेटाएको थिएँ। आमा आमा माटै माटो हो मेरो कपडाभरि त, हेर त साग फुस्कियो। अहिले फेरि हेर्नु त यस्तो माटै माटो भएछ कपडा त। आमा खानेकुरा राखेर खान मिल्दैन नि फेरि यस्तोमा, हेर त मेसिनमा लगेर हालिदिने भने। ल टमाटर अब यस्तो टिप्नु, यस्तो भेट्नाबाट भाँच्न पर्छ अरे क्या टमाटर त साथीहरू, यस्तो भेट्नाबाट, यसरी भेट्नाबाट भाँच्ने। यो ट्याप्पै भाँच्यो, यो भेट्नै नराखिकन भाँच्यो भने कुहिन्छ, त्यही भएर भेट्नाबाट भाँच्नुपर्छ क्या। म बिचबाट खास किन छिरेँ, म उताबाट जानु पर्थ्यो डल्ली होइन, उताबाट दुई लाइन यताबाट दुई लाइन। ल आऊ डल्ला यता। अब मम्मीहरूले खन्ने बेलासम्म हामीले टमाटर टिपेर सक्यौँ भने नि आधी काम त सकिन्छ नि। यस्तो भेट्नाबाट प्याट प्याट भाँच्ने। त्यस्तो धेरै पाकेको त खासै छैन रहेछ। यस्तो भेट्नाबाट भाँच्ने कि साथीहरू। टमाटर त महँगेर उहाँ 250 रुपियाँ केजी पुगेको थियो। अनि 250 रुपियाँ केजी टमाटर पुगेपछि त अब किसानहरूले 200सम्म अनि 180सम्म त बेच्न पायो नि त। राम्रो रेट परेको अहिलेको टमाटरको। आऊ आऊ आऊ। अब उता त खासै छैन रहेछ, यहाँ रहेछ एउटा। कति ठुल्ठुला भयो यहाँ त, झ्वाप्प झ्वाप्प। यो सुरुमा यस्तो फल्छ क्या, झ्वाप्प ठुल्ठुला फल्छ। यहाँ हेर त, देखाइदिएको छ। यो सुरुमा यस्तो झ्वाप्प फल्छ, पछि पछि टिप्दै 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 जाने अनि फेरि अलिक सानो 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 फल्दै जान्छ। यसमा नि त्यस्तै ठुल्ठुला रहेछ।
उयो यहाँनिर झुप्पा है उयो।
अँ त्यस्तै हो के सानो, त्यस्तै हो।
ओ यहाँ टमाटर पाकेको।
180 रुपियाँ केजी दिनुभयो मम्मी हजुर पसललाई दिँदा?
50मा दिएँ।
150मा।
अँ, अन्त 250मा दिएछ अरे।
त्यही त नि। अनि 150 लगानी गरेर 100 रुपियाँ मार्जिन निकाले त कति भयो भयो के अरे नि मम्मी? काँचो त छ अझ जति नि। ल यति टमाटर पाकेको रहेछ साथीहरू, हेर्नुहोस् यी यति टमाटर टिपेर सकियो हामीले। उता मम्मीहरूले पनि खनेर सक्नुभयो। अब
खुर्सानी टिप्ने।
खनेपछि त्यहाँ के के गर्ने हो अब। कोही टमाटर त यस्तो ठुल्ठुला छन्, कोही फेरि सानो साना रहेछन् है मम्मी।
दुई थरी क्या? अँ,
दुई थरी बिउ परेर होइन।
यो दुईटा ड्याङ्गो एक थरी, त्यो दुईटा ड्याङ्गो एक थरी।
अँ यताका मसिना मसिना छन्, फेरि यताका ठुला रहेछन्।
यता ठुला वैशाखदेखि फलेको।
फरक फरक रोपेको बेला रोपेको होइन।
अँ,
ल हेर्नु साथीहरू, यो सबै पाटा खनेर सक्यो। अब यहाँ चाहिँ लसुन छर्ने हो, लसुन रोप्ने हो।
रोप्ने
लसुन रोप्नुभन्दा अगाडि बाँझो पाटालाई खनेर अब के मल छर्ने हो मम्मी?
मिलाउने
मिलाउने, ड्याङ ड्याङ गराउने हो टमाटर उसको जस्तो, आलु जस्तो।
आलु जस्तो।
ए यस्तो ड्याङ ड्याङ गराएर गर्ने हो। यो चाहिँ बाख्राको मल हो साथीहरू, मम्मीले उहाँ कौलेनीबाट लिनुभएको। बाख्राको मल, भैँसीको मल र कुखुराको मल तिन थरीको मल मिक्स गरेर अनि यो खालि यस्तो यो भर्खर खनेको यो पाटामा छर्ने, अनि लाइन बनाउँदै रोप्दै लाइन बनाउँदै रोप्दै गर्ने होइन मम्मी? मल माथिबाट यत्तिकै छरिदिने हो कि लाइनमा छर्ने हो नि?
यसो यसो क्यारी बनाउने, मल हाल्ने, बिउ हाल्ने, फुल
ए अँ मसिनो गरेर डल्ला फोरेर बा
काँचो साग यति साह्रो म त खान्दैन खासै, तिम्रो ससुर बुवालाई हो।
यति भए हुन्छ। त्यही करेन्ट चाउचाउसँग खाने साग हो साथीहरू। यो सागको नाम के हो खै?
करेन्ट चल्छ।
खिमा
दिदी, मल लिएर आउनु एउटा कुखुराको,
कुखुराको मल लिएर आऊ, कुखुराको। लौ।
कुखुराको मल लिएर आउनु एउटा बोरा त्यहाँबाट। कति मल हाल्न पर्छ नि मम्मी यतिमा?
अँ लाग्छ, अस्ति त्यति रोपेको त्यहाँ दुई चार आधा बोरा लगाए जस्तो लाग्थ्यो, यति पुग्छ कि कुन कुखुराको मल हो क्या
अब त्यसमा फेरि कुखुराको मल नि हाल्न पर्यो। त्यहाँ छ मम्मी डल्ला।
यहीँ ल्याउ। मेरो फोन आएर कान्छी झोला हालिदिएर ल्याउ ल्याउनु त्यहाँ वर खानु पसिना आयो होला। ल भयो भयो मिल्यो।
ल यो फेरि कुखुराको मल।
अँ
ल हेर्नु, यसरी तिनवटा मल मिक्स गरेर लाइन लाइनमा छर्न पर्ने रहेछ।
म त खेतमा आएछु भाइ।
दसैँ नि गयो साथीहरू, तिहार नि गयो,
अब के आउँछ?
अब त माघे सङ्क्रान्ति, होली, माघे सङ्क्रान्ति। सरी, ओ कति ठुलो भक्कु खसाले भाइ त्यहाँबाट त। एउटा भक्कु then खान त साँधेर होइन मम्मी?
दिन्छन् मागेपछि त। ए फाल्दिन लाग्यो काटेर। होइन ए भक्कु खताले होइन घाँस काट्यो।
एउटा त खसालेको त्यहाँबाट त।
ए पम्फा दिदी, पम्फा दिदी कान्छी
सरी, अया मलाई त रुगा लाउनु लाएर छ्या कस्तो त भयो। ल यस्तो साथीहरू, अब यो खन्नी लसुन छर्ने तरिका म यहाँलाई सुनाउँछु कसरी रहेछ भनेर।
हाम्रो
यो खन्न पर्यो बाँझो बारीलाई। अनि यहाँ लसुन छ, यो लसुनको बिउ हो साथीहरू। सिगाना केही उचार पाएन के बोल्न। यो लसुनको बिउ हेर्नु त, यति राम्रो पोटी लसुन हुन पर्ने छ फेरि। त्यहाँ त्यस्तो लाइन गराउने, लस्कर सिउँदो काटे जस्तो सर्र सर्र लाइन गराउने नि। त्यो लाइनमा पहिला मल राख्ने, मल राखेपछि लसुन यस्तो ठाडो पारेर टुप्पो टुप्पो राखिदिने, टुप्पा माथि गराउने, यी यस्तो गराएर रोप्ने रहेछ सर्र सर्र।
यस्तो राम्रो माटोमा मल अलिक कम भयो क्या हो नि, मल अलि धेरै टोक भयो क्या हो थोरै। अँ त्यसको यो धेरै भयो भने कस्तो हत्तिन्छ। मैले एक साल त त्यो नै थिएन, मेरो त दानै थिएन।
बरु पछि पछि सबै कहाँबाट
पहिला हङकङको आइडीवाला भेट्टाए स्वर्ग 24 क्यारेटको सुन भेट्टा चाहिँ गरिन् त।
आउँछ नि।
अझ त हङकङको रेट नै घट्यो।
हामीलाई त लहरो लगे लगेकोलाई नि यति ठिक हुन्छ कि।
है शर्मा रुपियाँ ठिकै हुन्छ होला क्या खास। ओहो साग
ल दिदी आउनु पर्नु। ल हेर्ने साथीहरू, यो लसुन रोप्ने तरिका चाहिँ यस्तो हो। ए अब त्यस्तो ठ्याक्क साइड हानेर त्यसलाई कोर्ने, अनि त्यहाँ फेरि यो यस्तो सिउँदो काटेकोमा सर्र मल हाल्ने, मल हालेपछि फेरि ठाडो मुखमा यस्तो गराएर राख्ने लसुन।
यो झारको सट्टा उम्रिन्छ अनि साग खानुहुन्छ के यो सर्सुङ
ए सर्सुङ छोड्नु भयो मम्मीले त्यहाँ। सर्सुङ र तोरी एउटै एउटै हो साथीहरू।
यसो डोलाउनु त होला नि।
अँ हुन्छ
ल यस्तो ठाडो गराएर रोप्नु पर्यो।
त्यत्तिकै ठिक हुन्छ।
लाइन त बाङ्गे भयो क्या हो।
त्यो ठक्कै लाग्छ।
यो लसुन छरेर चाहिँ सकिन लाग्यो साथीहरू।
अब सकियो लसुन रोपेर उहाँबाट यति छ बिउ पनि, यति भएपछि सकिन्छ। म त भैँसीको मल, बाख्राको जुत्तो अनि यो कुखुराको मल मिसाएर हालेपछि अझ राम्रो हुन्छ होला भनेको थिएँ दिदी, नपुगेर त्यस्तो मिसाएर हालेको रहेछ।
मल नपुगेर। हजुर।
अब चाहिँ लसुन रोपेर सकियो सबै। तिन ठाउँमा भयो योसँग, यो ठाउँसँग तिन ठाउँमा भयो लसुन। अब खुर्सानी टिप्ने हो मम्मी?
अँ, खुर्सानी टिप्नु तरुल
तरुल खनौँ पहिला है। अब फेरि हामी तरुल खन्न जान्छौँ। तरुल खन्ने कता कता हो तरुल?
बाउको तरुल।
अकबरे खुर्सानी पाके रहेछ अलिअलि। अब यो अकबरे खुर्सानी पाकेकोलाई किन रुखमै राख्नु पर्यो र यस्तो तल तल खस्छ क्या पाकेको धेरै समय राख्यो भने। सो यो अब टिप्छु मैले चाहिँ। अकबरे खुर्सानी सुन्दरलाई उता अमेरिका पठाइदिने भनेर कति धेरै सुकाएर राखिदिनु भएको मम्मीले, अनि काँचो नि पठाइदिने हो अलिअलि। अब दाइ जानुहुन्छ नि त अनिल दाइ, त्यति बेला। अनि सुन्दरलाई फेरि पिरो यस्तो मनपर्छ, खुर्सानी यति खान्छन् सुन्दरले कि कुरै नगरौँ। अनि अब पठाइदिने भनेर मम्मीले कति धेरै सुकाएर राखिदिनु भयो, पुरै अकबरे खुर्सानी यसपालिको त सुन्दरलाई नै सुकाएर राखिदिनु भयो। तल्ला खुर्सानी त कति यति यति दामी टिपेपछि।
उहाँ नि छ त।
ए अँ, उता तिम्रोतिर नि छ हेर त, त्यहाँ पनि टिप त डल्ला। हेर्नु त साथीहरू कति राम्रो फुल। हाम्रो खेतको यहाँ बिलमा मम्मीले फुलको बिरुवा छ रोपिदिनु भएको थियो, यस्तो फुले रहेछ। दुईवटा टनेलको खुर्सानी टिप्यौँ, खुर्सानी चाहिँ यति आयो। यो अकबरे खुर्सानी अनि एक दुईवटा जिरे खुर्सानी पनि छ यहाँ। अनि यहाँ फलिसकेको खुर्सानीलाई किन खेर फाल्ने भनेर टिपेको कि हेर्नु त झरे रहेछ सबै। ए टनेलमा झरेर नटिपेर, अनि यो टनेलमा झर्नुभन्दा टिपेर घर लैजाऊँ भनेर लग्यौँ भने खान पनि भयो आफूलाई, अनि सुन्दरहरूलाई पठाइदिन नि भयो। अब तरुल खन्ने कार्यक्रम हुन्छ साथीहरू, अनि बल्ल पाटाको अर्को खुर्सानी टिप्ने फेरि। यस्तो हुने रहेछ है तरुलको बिउ त, हेर त डल्ला। ल हेर्नु साथीहरू, तरुलको बिउ यस्तो हुँदो रहेछ। हेर्नु न यो आची, हेर्नु न अल्छी है यहाँ त। हेर्नु त यो कस्तो होला मम्मी हाम्रो नि।
म धेरै हाल्छु नि त फापरमा हेर त।
धेरै मल राखेर हस्कियो।
गेराको हालेको।
मम्मी त्यहाँ मुला हो र त त्यत्रो ठुलो।
अँ मुला छरेको, बाबालाई मुला छर भनेको त एक प्याकेट मुला त्यति चार पाँचवटा बुटा सबचोटि म त्यहाँ फाल्छु नि।
ल ल।
अब यो फालिदिएर यहाँ सिँचन लगाइदिने। खेती लाउने।
क खेती लाउनु पर्नु पर्न त के रे, हेर त फुल तिमी त अभागी हैछौ तिहारमा।
सबै काट्ने हो र?
ल।
अँ ल ल
मम्मी उ गरौँ, यसलाई लगेर माटोमा गाडिदिउँ, जल फेर्दाखेरि यही चढाम्ला होइन।
हुन्न, यसलाई लैदिउँ।
यति राम्रो मखमल फुल काटेर यो मम्मी त
माटोमा गाडेर फेरि जलपाइगुडी गर्ने।
अब यसले चाहिँ जमाली भन्नुहुन्छ फेरि।
यो बुटा चिन्न पऱ्यो पनि तल तल काट्ने। झन्टा जति त्यहाँ फाल्दै के अरे आगो लाग्ने हो।
म घाँस काट्न पाएँ, मलाई घाँस काट्न मन लाग्यो, एउटा यति घाँस काट्न पर्ला अहिले है। ओहो उखलेर त यिन त सत्यनाश भयो त। अब जाडोमा कति आगो ताप्छौँ साथीहरू हामीले। दुईजना बलवानले यहाँ चाहिँ बल प्रदर्शन गर्दै हुनुहुन्छ। म चाहिँ क्यामेरामा यसो भिडियो खिच्दैछु। मैले घाँस काट्न पर्ला अहिले है। बचपनमा नि काटिएन घाँस, त्यही नै यसो रमाइलोको लागि। हो त्यही हो, काट्नु हुन्छ, त्यही झार काट्नु हुन्छ होइन मम्मी?
त्यही झार काट्ने मसिनो नि हुन्छ।
रहर पुरा गर्नु त हो मम्मी
यसको फल त बिजेटी बिजेटी खाले रहेछ नि।
अँ, त्यो पनि कस्तो छ यिनीहरूको।
फल्न त जस्तो नि फल्छ के अरे अब।
अँ, फल्न त जस्तो नि फल्छ यिनीहरूको फल, फेरि मान्छेको शरीरको अङ्ग जस्तो हुने रहेछ क्या, त्यही भएर त्यस्तो भएको। अरू त ठिकै हो साथीहरू, यस्तो फल्न त जस्तो नि फल्न पायो के अरे अब, त्यही त नि। यस्तो वेदर त आज त छ्याङ्ग छ, कति छ्याङ्ग।
ए झालो।
पानी।
अब कहाँ काटौँ मम्मी घाँस?
अब भिडियो अब भिडियो
डल्लीले हँसाउँछिन् त डल्लीले। ल साथीहरू, अब यहाँ तरुल खन्ने कार्यक्रम हुँदैछ। मम्मीले तरुल खन्दै हुनुहुन्छ, हामी एकछिन दर्शक भएर बसौँ। म त्यत्रो कोपाउन सक्दिनँ।
छैन खन्ती त।
अब यहीँ पाला गरेर
हेर्नु त यी गड्यौला
के यो मात्रै हो भाइ तरुल।
हो, त्यत्रो झाल ओकटेर यति तरुल यस्तो रहेछ नि।
यसलाई त रोक्नु
यी तरुल ए अँ त नि, ल सुरु भयो तरुल देख्न। गड्यौला त यस्तै छन्।
यसलाई त
यो मलिलो भएर कि धेरै हो यहाँ काटे।
यी बुटा मरे नि रहेछन्।
राति रातो काटिसके।
हेर्नु त, यी तरुल हो यो होइन?
कुन चाहिँ तरुल
ओहो, तरुल त
के हो त यस्तो कुहे त तरुल त पुरै।
त्यहाँ कुहिरहेछ त, कुहिरहेछ ल।
त्यो गड्यौला।
यो नि कुहिएको हो मम्मी, यो नि कुहिएको यस्तै कुहिए रहेछ तरुल त।
क्वाकीलाई क्वाकीलाई त्यहाँ माटो फुटालेछ नि त, अन्त होला भन्ने आशा राख्न पर्यो।
अनि भेटेको
यो भेकुरको जरा हो कस्तो यो काँडा काँडा राम्रो यो तरुल त हुँदैन भेकुर हो।
भेकुर भनेको के हो?
यो त डल्ला परेको
के जगाउँछौ भन्नु
भेकुर भनेको के हो र?
त्यो एउटा जरै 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 जरै
मिठो हुन्छ। छि यो त भेकुर रहेछ। छिची
उखाल्न मै जरा उखालिदिउँ मैले, तानिदिउँ।
देखियो र
अँ, केही पनि देखिएन, त्यही जरा मात्र देखियो। अब भित्र कस्तो छ त,
तरुल पनि देखियो देखिन त।
टक्लक्कै जरा मात्र छ, त्यसलाई तान्नु त मम्मी जरा साटेर।
छिटो
ए होइन, यो त पाकेछ।
ऊ ऊ ऊ यता ऊ ऊ
हेर्नु त, यो मम्मीले खनेर क्वाकेर
अँ मम्मीले होइन दिदीले हो।
मम्मीले
हात यता हात
ऊ ऊ
देखियो साथीहरू, देखियो तरुल देखियो। हेर्नु त, यो झिसिल किरा हजुरको यहाँ सरिरहन्छ होला
नानु
मम्मी।
यो सानो चिरा आइछ
चिरा होइन, ठुलै छ। यी यी यस्तो छ यी।
वन तरुल
हो, आज तरुल त खाने मैले। ओ कट्यो कट्यो,
ओ कता गएको छ भाइ ताराले
त्यो त उहाँभित्र गएको क्या हो?
खन्ती चाहिने
ढङ्ग नगएको आइमाईहरू
बिगारेर
माघे सङ्क्रान्ति खन्ने तरुल काटिकमा खन्नेछ।
ए त्यही नि टुक्रा त कतिवटा चाहिने
यही कति टुक्रो चाहिने
कति टुक्रा जान्छन् अब अरू
खन्ती
दङ पर्नु रहेछ, छक पर्नु रहेछ। म त तिन छक पऱ्यो भन्नुहुन्छ तारामाया फुपूले। उनै पर्ने रहेछ, उनै पर्ने।
चाहिने
एक एकवटा साप्रो खाएर बसेछौँ हामीले त भन्नुहुन्थ्यो। ज्यानै फालेर काम गर्दै हुनुहुन्छ यतातिर साथीहरूले,
यस्तो यस्तो
मुसा हुन नि सजिलो छैन रहेछ।
दर्शक।
यस्तै भएर होला मुसाले खन्ने।
यस्तै त गर्नु
के गर्छ त, क्या निकाल्ने हो त नि हुनलाई त।
सानो तिमी आएर खानु त झन् कोट्टाउँछौ क्या हो तिमी।
मैले त झन् बिगारेको नखनेको भएर हो क्या, खनिराखेको भए त जान्छ।
कस्तो यो झाँते तरुल भनेको होइन र?
होइन के अरे, यो त लामो रहेछ।
ए यो त यत्रो रहेछ।
रातो तरुल झाँते हुनुपर्ने है।
होइन, यो लामो,
हेर्नु त साथीहरू, तरुल त
म फाल्न के अरे।
यो पहिलेको बुटा रहेछ कि यो लामो त तरुल। ओ लामो क्या यो त खन्तीले
केही हल्लिन्न।
यो एक दिन फेरि यो एक दिन खन्न पर्छ जस्तो छ।
एउटाले हेरेर कस्तो गरौँ, एउटाले फेरि मर्दैन।
बरु पट्ट भाँचे हुन्न र मम्मी यसलाई।
ओ
ओ कोचर कोचर नगराउनु को भयो हजुर त।
तरुल झिक्न ठुलो चोट लाउनु पर्छ क्या ठाउँ। जता नि कोप्टे यसलाई यस्तो दुःख हुने खेती के गर्नु यार।
यो त ओह्रालोमा त सजिलो हुन्छ क्या दिदी, यो सम्म भयो।
आच्छै छे, यो त झाँते तरुल होइन र।
होइन क्या, यो त लामो झाँतो भए त यस्तो टल्लो हुन्छ कि यति लामा लामा खान्छ।
के हो त?
तरुलले त बेला बिताउला जस्तो। तुरन्त गर क्वाक्के खाते।
अब क्वाकिसक्यो, अब निकाल्नु।
क्वाक्के होइन, उताबाट यसो तान्दाखेरि चढ्छ।
चर्केको मात्रै।
एक्लै खाँदो।
एक्लै खान्छ नि बुढीहरूलाई।
अरे त्यस्तो मिसाइ छ।
ए पुरै तरुल हो यो।
यो यहाँभरि तलसम्म तरुल छ।
म माटो झिक्छु, तिमीले माटो फाल।
हेरेर।
माटो ड्याममा बस्यो, चिसो नि लाग्यो।
बिहानबाट छ।
यहाँदेखि यहाँसम्म नि अझ सकेन।
सकिएन। के गरेर हो त नि मम्मी?
छोडिदिएर जाऊँ है बाबाले निकाल्नु।
हो निकाल त।
अब यत्रो गरिसकेपछि किन छोड्ने र?
छोड्न त अब निकाल्न सकेको, खन्न नसकेको होइन क।
ल्याउनु झेम्पल मैले खन्छु।
सबले हेरिरहेछन् कति बेला आउँछ भनेर।
ल नहल्लिने नै हो यो तरुल।
पऱ्यो
केही गरी नआएपछि
झतिबिति दुःख दिएको लौरे तरुल भएछ कि।
अब भाँच्ने कुरा भयो साथीहरू, नसकेपछि क्यारी।
नसकेपछि भाँच्ने कुरा आयो। चुल्ठुवा समातेर यस्तो गरेर गोरुको टाउको
आमा।
माटो निकाल्नु है।
त्यो अझै छ है साथीहरू।
आमा वन तरुल जस्तै के ढुङ्गाले चेरपिर
दुःख पाएको
दुःख पाएको रे। के तरुल हो र यस्तो?
अब यत्रो खाल्टोलाई पोहोर निकालेको रमाइलो हुन्छ साथी।
ओ खाल्टा हेर कत्रो भयो।
मान्छे
बेल्चा लिन जाऊँ र?
बेलुका लैजाउँ, बेलुका बनाऊ।
कहाँ छ बेल्चा?
यसलाई राखौँ कि अहिले राख्ने?
अलि एकछिन
ल हेर्नु त साथीहरू, वंशली किरा होइन, ऊ त्यहाँनिर रहेछ मम्मी। ऊ त्यो दुइटा अझ मरेजै गरे खान् क्या यिनीहरू, फेरि केही
ऊ ऊ ऊ
नाटक गरेका
नाटक गरेका छन् क्या। यिनीहरूलाई मार्ने भने भित्र माटो माटो हुन्छ भाइ, होइन मम्मी?
मारौँ न हेर।
भो नमारौँ। यो आमा होली, यो छोरा होला, यो छोरी होला, होइन? ठ्याक्कै एउटा परिवार रहेछ यहाँ। लायौँ साथीहरू, हामीले तरुल पखालेर घर छ्याङ्ग बनाएर लैजाने।
यसो
के हो के हो?
यसमा राख्नु
अलिअलि गरम भएर ल पखालौँ न भयो।
हुन्छ त।
सँगै झर्नु हुन्छ। त्यसरी पखाल्नु दिनु पानी भरिदिन्छु त्यहाँ खन्नु।
भातको राम्रो भयो के अरे माटो भेटाएर
फाइनली धोएर चाहिँ सकियो यहाँ चाहिँ।
बनाउन पर्छ, काम छैन थाकेर।
त्यो टिपेर जाऊँ त खुर्सानी।
जिरे खुर्सानी रातै रातै रातै। मेरो बाबा पल्टनमा हुने बेला लडाइँ पर्ने रे जङ्गलमा, कपाली हुन्थ्यो रे, केरा हुन्थ्यो रे। अनि यस्तो जिरे खुर्सानी त बनै रातै हुन्थ्यो रे।
हो र।
बनै रातै हुन्थ्यो रे भन्दा नि मलाई त उडेर त्यो ठाउँमा जानु जस्तै हुने क्या कुरा सुन्दा नि। अनि यो त यो खुर्सानी त होइन होला, त्यो धुरी जङ्गलभरि हुन् त यो त होइन होला। तर अर्को अलि योभन्दा नि सानो हुन्छ अझ लोकल जिरे।
पिरो हुन्छ त लास्टै।
कानको जना गरेर किनिन्न गार्रिने के।
पिरो लास्टै पिरो।
त्यो त मैले नि
त्यो खुर्सानी बिउ एउटा भए नि रोप्न पा हुन्थ्यो कि, एउटा ढिकमा एउटा राख्ने।
कहाँ पाइन्छ र त्यसको बिउ त उहाँ।
बाँसखोला होला म हो।
हाम्रो बुवाको पनि थियो पारी,
यत्रो हुन्छ नि अब यस्तो खेतको
यति त्यति फलेन, फल्न पनि यति फलेन जिरे खुर्सानी।
बनाउन।
मैले बिरुवा पनि गलकोट नगरपालिकाभरि पुऱ्याइदिएँ भयो यसको बिउ त। बनाउनु नसकेर नखाए त क्या गरौँ।
चराले खाने त फेरि चरालाई पिरो नहुने,
चराले खाने क्या त्यसलाई कति पिरो नभएको र। भेट्नु चाहिँ टिपे त बुट्टालाई हलुङ्ग हुन्थ्यो के रे। ए बिचरा
यति छिटो सुक्छ भन्ने आफूले
छिटो सुक्छ अनि टिप्न सजिलो हुन्छ। टिप्छु क्वेक क्वेक गर्नु चरा खान्छ क्या जुरेलीले। कति खाने खुर्सानी त कति कति खाने।
खुर्सानी नि पिरो हुने
मुखै टिटो बनायो टिटे करेलीले मलाई, मखै बनायो झिमझिम परेलीले।
चारजना भयो, छिटो भयो।
नभए यहाँ एक घन्टा लाग्छ।
तेरा खाने हुन्छ डल्ला तेरा साना चट्टै साना हुन्छ नि त मम्मी लोकल होइन मसिना
मसिनो हुन्छ नि तर मलाई रहर चाहिँ लाउँछ त्यसको। यहाँ बेजुलो खाएन हौ, छ है अलिअलि एउटा दुइटा।
होइन पाकेकै छैन। एक डबर पतेना नि टिप्यौँ साथीहरू। यो फेरि पानीपुरीसँग अहिले पानीपुरी गराएर खाने भनेर, अनि चटनीमा कति मिठो हुन्छ पतेना। यता खुर्सानी।
अब धनियाँ टिप्न जानु, धनियाँ टिप्न जानु।
ए मम्मी धनियाँ टिप्नु जानुभयो, दिदी यता थकित भएर बस्नुभयो, मम्मी उता जानुभयो धनियाँ टिप्न। अब चाहिँ हामी खेतबाट घर जान्छौँ साथीहरू। ल साथीहरू, यति धनियाँ टिपेर आउनुभयो मम्मीले। यो धनियाँ अहिले यसो टक्क आज मैले खाना पकाउनु पर्ला भनेको। लौ यो धनियाँ राख। अनि यो फेरि सागको बिरुवा हो। यो बिरुवा खै भबी आन्टीलाई दिने भने जस्तो लागेको थियो। यो चाहिँ बिरुवा सागको।
ए यति किन
उफ, कतिखेर घर जाम भन्ने भयो। यो मम्मी त काम गरेर नथाक्ने भाइ, काम गरेको गरै काम गरेको गरै। म त यहीँ बस्छु र कुर्छु टक्रक्क। हेर त खुर्सानी पाकेको रहेछ डल्ला अगाडि त चारवटा खुर्सानी पाकेको। ल है साथीहरू, अब खेतबाट हिँड्यो घर। बाबाले खाना बनाएर राख्नुभयो, अब घर घर खाना हान्छौँ। घर पुगेपछि इन गर्छु है मैले चाहिँ मेरो भ्लग। जाम दिदी हिँड्नु।
अहिले
के डल्ली भन त फेरि।
यो नलाउने छिमा यो
यसलाई अर्को लिएर आउनु पर्यो।
आयो खुर्सानी पदेना धनियाँ भन्दै गइन्। ल्याउनु मैले बोक्छु, के लैजाऊँ मैले। अब हामी चाहिँ यहाँ घरबाट हिँड्यो है साथीहरू। हजुरकोमा त कति क्लियर राम्रो आउने रहेछ। ए बेसार खनेको ठाउँमा हो साथीहरू, आज लसुन रोपेर आएको।
5 किलो रोपेको यति त आयो कि होइन?
5 किलोको यत्रो आएको।
5 किलोको 50 किलो हो।
आमा
त्यहाँ गाना छ खोइ ठुला भाइ डाना गाना त
बाबा पाहुनाहरू कहाँ जानुभयो? ल साथीहरू, अब चाहिँ हामी घर आइयो। भिडियो पनि लामो भयो, भिडियोलाई चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। बाहिर आउने भने फेरि यस्तो उज्यालो आउँछ। सो अब चाहिँ भोलिको पर्सिको भ्लगमा आउन सक्छ उस काटेको, यो बेसार काटेको। आजलाई चाहिँ यति नै। Thanks for watching, bye guys.
जान्छु हुन्छ अरे। के अचम्म हो।
जाम बासा न खेतबाट आउन बित्तिकै 12 वर्षमा भेट भएपछि गएर कुरा नसकिने यो बाबा मम्मीको। जाम जाम भात।
जामका।